Hi everyone, welcome to English Pro. आजको भिडियोमा हामीले जान्नेछौँ अङ्ग्रेजीमा धेरैजसो प्रयोग गरिने वर्ड र फ्रेजेसहरू। तपाईले यस्ता वर्ड र फ्रेजेसलाई आफ्नो डेली लाइफ कन्भर्सेसनमा प्रयोग गर्न सक्नुहुन्छ। हामीले सँगै यसलाई छोटो छोटो सेन्टेन्समा पनि हामीले कसरी प्रयोग गर्न सकिन्छ त त्यो पनि जान्नेछौँ। तपाई भिडियोलाई एन्डसम्म नै हेर्नुहोला र मन पर्यो राम्रो लाग्यो भने लाइक गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला। ओके, सुरु गरौँ। Let's begin. अहिले नै, अहिले नै बोल्नु पर्यो भने चाहिँ राइट now. So भनिन्छ नि अहिले नै गर भनेर चाहिँ do it right now. जस्तो कुनै कुरा अहिले नै बोल्नु पर्यो भने चाहिँ राइट now, भर्खरै वा अहिले नै। जस्तो तपाईले कसैलाई एकदमै अर्जेन्टमा बोलाउनुहुन्छ, अहिले नै आऊ भनेर बोल्नुहुन्छ नि, so come right now, come right now. यसलाई अहिले नै गर बोल्नु पर्यो भने do it right now. Okay, यस समयमा बोल्नु पर्यो भने चाहिँ at the moment, at the moment. म यस समयमा व्यस्त छु। I am busy at the moment, I am busy at the moment. अलिकति, अलिकति भन्नु पर्यो भने अ लिटल, अ लिटल, अलिकति पर्ख मतलब थोरै समय भन्नु पर्यो भने wait a little, wait a little. धेरै अ लट, अ लट। मलाई यो धेरै मनपर्छ। I like it a lot, I like it a lot. कोही पनि होइन, कोही पनि होइन, नो वान, नो वान। यहाँ कोही पनि छैन, no one is here, no one is here. कोही सम वान, सम वान भनेको कुनै व्यक्तिको लागि चाहिँ कोही भनेर बोल्नु पर्यो भने सम वान। कसैले तिमीलाई फोन गर्दैछ, someone is calling, someone is calling. केही, केही समथिङ, समथिङ। म केही भन्न चाहन्छु, I want to say something, I want to say something. केही पनि होइन, नथिङ, नथिङ। चिन्ता गर्ने केही छैन, there is nothing to worry, there is nothing to worry. सबैजना एभ्री वान, एभ्री वान। सबैलाई यो थाहा छ, सबैजनालाई यो थाहा छ, everyone knows this, everyone knows this. सबै कुरा, सबै कुरा बोल्नु पर्यो भने फेरि के भन्ने त एभ्रिथिङ, एभ्रिथिङ। सबै कुरा तयार छ, everything is ready, everything is ready. अहिलेलाई, अहिलेलाई बोल्नु पर्यो फर now, for now. जस्तो अहिलेलाई यति काफी छ, अहिलेलाई यति पर्याप्त छ बोल्नु पर्यो, that's enough for now, that's enough for now. आजदेखि, आजदेखि बोल्नु पर्यो भने के भन्ने त फ्रम टुडे, फ्रम टुडे। आजदेखि म अभ्यास गर्नेछु, आजदेखि म अभ्यास गर्छु, from today I will practice, from today I will practice. संयोगले, संयोगले भनेको के हो त बाई चान्स, बाई चान्स। म संयोगले उसलाई भेटेँ, I met him by chance. संयोगले अथवा मौकाले भन्दा पनि तपाईँले बाई चान्स बोल्न सक्नुहुन्छ। म मौकाले उसलाई भेटेँ अथवा मैले संयोगले उसलाई भेटेँ, I met him by chance. काममा, काममा एट वर्क, एट वर्क। ऊ काममा छ, she is at work, she is at work. समयमा इन टाइम, इन टाइम। समयमा आऊ, come in time, come in time. कम्तीमा वा कमसेकम बोल्नु पर्यो एटलिस्ट, एटलिस्ट। कम्तीमा एकपटक प्रयास गर अथवा कमसेकम एकपटक प्रयास गर, try at least once, try at least once. वास्तवमा, वास्तवमा इनफ्याक्ट, इनफ्याक्ट। वास्तवमा ऊ दयालु छ, in fact he is kind, in fact he is kind. त्यसैले that's why, that's why. त्यसैले म ढिलो भएँ, that's why I am late, that's why I am late. सधैँझैँ एज युजुअल, एज युजुअल। ऊ सधैँझैँ आयो, he came as usual, he came as usual. छोटकरीमा, छोटकरीमा इन सर्ट, In short, छोटकरीमा यो राम्रो छ। In short it's good. In short it's good. त्यसपछि after that. After that. त्यसपछि हामी गयौँ। After that we left. After that we left. त्यसअघि before that. Before that. त्योभन्दा अघि। यो सकाऊ। Finish this before that. Finish this before that. अन्त्यमा at the end. At the end भनेको अन्त्यमा। अन्त्यमा हामी जित्यौँ। At the end we won. अन्त्यमा हामीले जित्यौँ बोल्नु पर्यो। At the end we won. सुरुमा in the beginning. In the beginning. सुरुमा यो गाह्रो थियो। In the beginning it was hard. In the beginning it was hard. एक एक गरेर one by one. One by one. एक एक गरेर आऊ। Come one by one. Come one by one. उता over there. उता बस। Sit over there. Sit over there. धेरै टाढा far away. Far away. ऊ धेरै टाढा बस्छ। He lives far away. He lives far away. नजिकै nearby. Nearby. नजिकै पसल छ। There is a shop nearby. There is a shop nearby. केही समय for a while. For a while. केही समय पर्ख। Wait for a while. Wait for a while. सधैँ all the time भनेको सधैँ बोल्नु पर्यो। All the time. ऊ सधैँ गुनासो गर्छ। He complains all the time. He complains all the time. प्राय most of the time. Most of the time. म प्राय घरमा बस्छु। I stay home most of the time. मतलब धेरै जसो बोल्नु पर्यो भने चाहिँ प्राय वा धेरै जसो, अधिकतर हैन, त्यसको लागि चाहिँ मोस्ट अफ the time, धेरै समय। म प्राय वा धेरै समय घरमै बस्छु। I stay home most of the time. मेरो विचारमा in my opinion. In my opinion. जस्तो मेरो विचारमा यो ठिक छ। तपाईले आफ्नो विचार व्यक्त गर्दै हुन्छ, राय हैन, मेरो विचारमा चाहिँ यस्तो हुन सक्छ भन्न चाहिँ आफ्नो विचारलाई व्यक्त गर्नु पर्यो भने चाहिँ in my opinion. Okay, जस्तो यो मेरो विचारमा यो ठिक छ। In my opinion it's right. In my opinion it's right. मेरो पक्षमा on my side. On my side अथवा मेरो तर्फबाट, मेरो पक्षमा मेरो तर्फबाट बोल्नु पर्यो on my side. ऊ मेरो पक्षमा छ। He is on my side. He is on my side. तिम्रो पक्षमा on your side. On your side. म तिम्रो पक्षमा छु। I am on your side. I am on your side. बाहेक apart from. Apart from. यो बाहेक केही छैन। Apart from this nothing. Apart from this nothing. यसलाई हेर, look at this. जस्तो यो फोटो हेर, यो फोटोलाई हेर बोल्नु पर्यो। Look at this photo. Look at this photo. मलाई सोध, ask me. मलाई पछि सोध बोल्नु पर्यो। Ask me later. Ask me later. सायद भनेको मेबी, कुनै सम्भावना हैन, सायद भनिन्छ नि। सो सायद ऊ व्यस्त छ, व्यस्त हुने उसको सम्भावना छ है भन्नु पर्यो भने सायद भनेर बोल्छौँ हामीले। Maybe he is busy. Maybe he is busy. म सहमत छु। I agree. म तिमीसँग सहमत छु। I agree with you. I agree with you. म सहमत छैन। I don't agree. I don't agree. म यसमा सहमत छैन। I don't agree with this. I don't agree with this. काफी छ वा पर्याप्त छ भन्नु पर्यो। It's enough. It's enough. आजको लागि काफी छ वा आजको लागि पर्याप्त छ। It's enough for today. It's enough for today. पक्का, for sure. For sure. म पक्का मद्दत गर्छु। I'll help you for sure. I'll help you for sure. फेरि एकपटक, one more time.
one more time. फेरि एकपटक भन, say it one more time. यसलाई फेरि एकपटक भन भन्नु पर्यो, say it one more time. बिस्तारै बिस्तारै, स्टेप बाई स्टेप भनेको चरणबद्ध रूपमा बोल्नु पर्यो भने स्टेप बाई स्टेप। ओके, बिस्तारै बिस्तारै सिक वा चरणबद्ध रूपमा चाहिँ सिक। Learn step by step, learn step by step. अलिअलि गरेर, little by little, little by little. तिमी अलिअलि गरेर सुधार हुन्छौ, सुधार हुनेछौ। You'll improve little by little. गर्नेछौ बोल्नु पर्यो। फोनमा, अन the phone. So फोनमा भन्नु पर्छ, म फोनमा छु, I am on the phone. ऊ फोनमा छ, he is on the phone, he is on the phone. आम्ने सामने, फेस टु फेस, हैन? आम्ने सामने कुरा गरौँ, आऊ आम्ने सामने कुरा गरौँ बोलिन्छ नि, let's talk face to face. यस्तो मुखामुख गरेर चाहिँ बोल्नुलाई चाहिँ face to face, let's talk face to face. सँगसँगै, side by side, side by side. हामी सँगसँगै हिँड्यौँ, we walked side by side, we walked side by side. बेला बेलामा, from time to time, from time to time. बेला बेलामा हामी कहाँ आऊ अथवा बेला बेलामा हामीलाई भेट, visit us from time to time, visit us from time to time. हतारमा, in a hurry, in a hurry. म हतारमा छु, I am in a hurry, I am in a hurry. आवश्यक छैन, no need, no need. चिन्ता गर्ने आवश्यक छैन, चिन्ता गर्न आवश्यक छैन, no need to worry, no need to worry. यति नै, that's all, that's all. आजको लागि यति नै, that's all for today, that's all for today. Okay, so guys, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो, राम्रो लाग्यो, लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। ओके, जति पनि तपाईँले यो भिडियोमा सिक्नुभयो छोटो छोटो वर्ड अफ फ्रेजेस, तपाईँले डेली लाइफमा चाहिँ जुन कुराकानी गर्नुहुन्छ त्यसमा तपाईँले प्रयोग गर्न सक्नुहुन्छ र प्रयोग गर्नुहोला। Okay, so thank you so much for watching. See you in the next video. Bye bye.